जुन चाहिँ बाहिरको मान्छे आयो, बाहिरको मान्छे आयो भन्दैछ नि हाम्रो घरभित्रको मान्छेले। म एउटा घरभित्रकै मान्छे भएर म लङभ्यूकै छोरी, यही चिया बगानकै श्रमिकको नातिनी है, मेरो बाउ पनि यहीँ काम गरेको। म यही भन्न चाहन्छु हाम्रो लङभ्यूभित्रको बुद्धिजीवी ठुला ठुला व्यक्तिहरूलाई कि लङभ्यूकै व्यक्तिहरूले, लङभ्यूकै जान्ने बाटो है, तपाईँहरू जो पनि हुनुहुन्छ ठुला ठाला व्यक्तिहरू, तपाईँहरूले सबै कुरो तपाईँहरूलाई पहिलादेखिकै थाहा थियो रहेछ, तबदेखिकै तपाईँहरूले काम गरिदिनु भएको भए, इफ काम गरिदिनु भइरहेको थियो भने पनि जनतालाई श्रमिक लाएर तपाईँले जताइदिनु भएको भए आजको दिनमा यस्तो हालत हुँदैन थियो। परिवर्तन सबैजनालाई है, जसरी यत्रो दिन आन्दोलन चलिरहेको छ होइन, श्रमिकहरूको 6 दिन 7 दिन पुग्न लागिरहेको छ र हामी हुन त म तपाईँले सुन्नुभएको होला, जस्तै दाले अलरेडी भन्नुभयो होइन, लङभ्यू परिवर्तन मुभमेन्ट संस्थाको नाम नै लङभ्यूबाट छ है हाम्रो है। र लङभ्यूमा यसरी श्रमिकहरू है, श्रमिक हाम्रै आमा बाबा होइन, मेरो दिदीबहिनी काका काकी यसरी 6-6 दिनदेखिको यहाँ भोक भोकै यस्तो घाममा है बिहानदेखिको आएर कराएर चिच्याएर जानु भइरहेको देख्दा चाहिँ हामीलाई पनि लाग्यो कि होइन, अरे हामी पनि यही जग्गाको हो, यही ठाउँको हो, हाम्रो बाजे बराजुले पनि यहीँ गरी खाएर हामी सक्षम भयो किन टिका श्रमिक युनाइटेड भएर अगाडि आइरहेको छ है। एउटा श्रमिकको भावना, एउटा एकताको भावना जोडिएको छ होइन भने हेऱ्यो भने त एकजना श्रमिक कुनै पार्टीको होला, अर्को कुन चाहिँ पार्टीको हुन्छ, अर्को कुन चाहिँ पार्टीको हुन्छ है, त अरू बेला डिभिजन डिभिजन हुन्थ्यो भने, तर अहिले के छ, पार्टी सार्टी पन्साएर उहाँहरू एकतामा आएको छ र दार्जिलिङ पहाडको लागि त एकदम पोजिटिभ कुरा हो, सबैले बुझ्यो भने चाहिँ है। तर नेगेटिभली हेर्नुभयो भने चाहिँ मेबी तपाईँको सोचमा पर्सपेक्टिभमा के छ, तर हाम्रो अकर्डिङ चाहिँ एकदम पहाडको लागि राम्रो भएको छ, एकता आइसकेको छ मान्छेकोमा। र हामी के भन्न चाहन्छौँ, एउटा म संस्था भएको कारणले गर्दा यहाँ युनियन गर्नु आउनुभएका दाजु, म एउटा लङभ्यूकै भएर चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सुन्नुमा आउँदा बिचराहरू बाहिरबाट आएर यत्रो गरिदिइरहेको छ है, मैले के गरेको छुइनँ अहिले यो युनियनमा होइन, म त यसमा छुइनँ पनि, खालि म आएर उभिदिन्छु है, हिँडेर गइदिन्छु उहाँहरूसँग साथसाथै श्रमिकहरूसँग बसिदिन्छु दिनभरि। यति टाढोबाट पनि तपाईँहरू आइदिनु भयो है, हाम्रो श्रमिकको लागि बोलिदिनु भइरहेको छ भनेर, न कि हाम्रो जग्गाकै ठुला ठुला मान्छेहरूले चाहिँ होच्याउनु पर्ने, दोस्याउनु पर्ने कि टाढाबाट आएर बाहिरबाट आएर बाठो भयो है, कुनै के भयो। अब हेर्नुहोस्, तपाईँहरूले हाम्रो जग्गामा हुने बुद्धिजीवी ठुला ठुला व्यक्तिहरूले पहिल्यै यसरी बोलिदिनु भएको भए, गरिदिनु भएको भए त्यो दादाहरू टाढोबाट आउनु पर्दैन थियो नि त आजको दिनमा होइन। त्यस्तो उनीहरूलाई पनि रहर छैन होला नि त, भोक भोकै हिँड्ने, नखाई नखाई है, बिहानै हिँड्यो राति हिँड्यो पानीमा भिज्यो, उनीहरूलाई पनि के को डर। तर हाम्रो यहीँ बस्ने बुद्धिजीवी, यहीँ हुने कुर्सीमा बस्ने, यहीँ लोकल पोलिटिकल पार्टिजदेखिको लिएर सबैले गरिदिएको भए त टाढोको मान्छे आउनु पर्दैन थियो आज हाम्रो लङभ्यूमा है। र तपाईँहरूले भन्नु पर्दैन थियो होला बाहिरको मान्छे आएर बाटो भयो भनेर, तपाईँहरू बाटो हुनुहुँदा थियो रहेछ त, तपाईँले जान्नु हुँदो रहेछ, तपाईँले मालिक चिन्नु हुँदो रहेछ। यत्रो दिन यो 60 दिनको हाजिरा पाएन, कहिलेदेखिको पिएफ हालेको छैन अरे, सुन्नुमा आउँदा 2013 दिनको पिएफको यताउति केही छैन भन्दैछ, ग्रेजुएटी पैसा पसेको छैन। यो जब तपाईँहरू सबैलाई थाहा रहेछ, तपाईँहरू यस्तो बुद्धिजीवी हुनुहुँदो रहेछ, सबै जान्ने है, बुझ्ने, मालिक पर्सनली चिन्ने, मेरोमा फोन नम्बर छ भन्नु हुँदो रहेछ, यत्रो दिन त्यसो भए तपाईँहरूले किन गरिदिनु भएन है। दादाहरू आएको जुलाईदेखिको हो है, हामीले दिएको, उहाँहरू बाहिरबाट तपाईँले जुन चाहिँ भन्छ लु बाहिरैबाट आएर एकछिन, बाहिरबाट आउने मान्छेहरू आएको चाहिँ जुलाईदेखिको है। तर यो ग्याजेटीको पैसा कुनै के को पैसाहरू चाहिँ 2013 देखिकै कुरा छ है, बोनस नपाउने 2023 को आधा बोनस अहिलेसम्म त यत्रो दिन चाहिँ तपाईँले के गरिदिनु भयो, गरिदिनु भयो अरे एकछिनको लागि हामीलाई थाहा छैन अरे, त्यस्तो पनि हुन्छ है कोही बेला है, हामीलाई थाहा हुँदैन। गरिदिनु भयो भने तपाईँले ट्रान्सपेरेन्सी राख्नुहोस् न त काममा है। यत्रो दिन पाएको छैन त्यति बेला तपाईँले यसो आएर भन्नु पर्थ्यो जनतालाई, आफ्नो श्रमिकलाई भन्नु पर्थ्यो कि तिमीहरू नसुर्ताउ है, हामीले यस्तो यस्तो गरिदिँदैछु, यति यति पेपर यहाँ पुगेको छ है, हामीले यस्तो एलसी अफिसमा बुझाएको छु, त्यहाँ बुझाएको छु, कागजपत्र के छ यसो ल्याएर देखाउ, पढेर सुनाऊ। त्यति बेला बाहिरको मान्छे आउनु पर्दैन थियो। तर आजको दिनमा जुन चाहिँ बाहिरको मान्छे आयो, बाहिरको मान्छे आयो भन्दैछ नि हाम्रो घरभित्रको मान्छेले। म एउटा घरभित्रकै मान्छे भएर म लङभ्यूकै छोरी, यही चिया बगानकै श्रमिकको नातिनी है, मेरो बाउ पनि यहीँ काम गरेको। म यही भन्न चाहन्छु हाम्रो लङभ्यूभित्रको बुद्धिजीवी ठुला ठुला व्यक्तिहरूलाई कि लङभ्यूकै व्यक्तिहरूले, लङभ्यूकै जान्ने बाटो है, तपाईँहरू जो पनि हुनुहुन्छ ठुला ठाला व्यक्तिहरू, तपाईँहरूले सबै कुरो तपाईँहरूलाई पहिलादेखिकै थाहा थियो रहेछ, तबदेखिकै तपाईँहरूले काम गरिदिनु भएको भए, इफ काम गरिदिनु भइरहेको थियो भने पनि जनतालाई श्रमिक लाएर तपाईँले जताइदिनु भएको भए आजको दिनमा यस्तो हालत हुँदैन थियो, बाहिरको मान्छे आउँदैन थियो।
र ट्रान्सपेरेन्सी भन्ने काम चाहिँ हेर्नुहोस्, हुनु त मलाई पनि केही थाहा थिएन बारेमा अहिलेसम्म भन्नुपर्दा, सिधै छ कुरा। म दादाहरूले यहाँनिर 6 दिन भयो होला, म आएको 4 दिनहरू मात्रै भयो है। र यो 4 दिनभित्रमा जब म आएँ तब मैले पनि बुझ्न थालेँ कि यो पाएको छैन त्यो पाएको छैन भनेर होइन। तर बुझ्दा बुझ्दा अब हामीलाई पनि थाहा भयो नि त यस्तो हुँदो रहेछ त्यस्तो हुँदो रहेछ भनेर। तर तपाईँलाई सत्य थाहा थिएन, 2013 देखिको पिएफ कुनै के बुझाएको थिएन, मान्छेको ग्याजेटी पाएको छैन। कसै मान्छे त तपाईँले आफ्नो लङभ्यूमा सर्वे गरेर हेर्नुहोस् कि, कसै मान्छे त नि मैले त्यस्तो भनेको होइन, बिचरालाई यस्तो वृद्ध अवस्थामा पुग्नु भएको छ नि। अब उहाँ सायद मलाई लाग्छ कि उहाँहरूको ग्याजेटी फन्ड आउँदा त नि हामीले पिण्डमा चढाउनु पर्छ होला उहाँको ग्याजेटी फन्ड, त्यस्तो अवस्थामा पुगिसकेको छ। र यत्रो दिन चाहिँ हाम्रै गाउँभित्र हाम्रै लङभ्यूभित्रको बुद्धिजीवीहरू त्यति बेला किन आएर बोलिदिनु भएन त? एउटा लङभ्यूकै छोरीले यो प्रश्न गरेको छु तपाईँहरूलाई है, तपाईँहरूले यसको चाहिँ जवाब दिनुहोस् होला। र यो जुन चाहिँ युनियन छ यसलाई अन्यथा नठान्नुहोस् होला। फर्स्टली तपाईँले देख्नुभएको होला देशको झन्डा बोकेर अगाडि गएको छ है श्रमिक, कुनै पार्टीको झन्डा छैन र यो चाहिँ पार्टीको हो यस्तो त्यस्तो भन्ने पनि लान्छना लगाउने पनि हजुरहरूले बन्द गरिदिनुहोस्। राम्रो विचार लिएर श्रमिकलाई सघाउनुहुन्छ भने तपाईँहरू अहिले पनि दैलो खुल्लै छ, अहिले पनि ओपन छ, तपाईँहरू जो पनि आएर श्रमिकलाई सघाउनुहुन्छ सहयोग गरिदिनुहुन्छ भने तपाईँहरू आउँदा हुन्छ। धन्यवाद, जय परिवर्तन।